यसलाई भनिन्छ स्विङ आर्म र यसमा चाहिँ प्ले भएको छ। त्यही भएर आज हामी यो स्विङ आर्म बाहिर निकाल्दैछौँ र यसको बुस चेन्ज गर्नेछौँ। यहाँ हुन्छ 17को एउटा नट। यसमा यहाँनिर फलामको बुस हुन्छ, यसलाई हामीले रिप्लेस गर्नेछौँ र प्लास्टिकको बुस हाल्नेछौँ। यो चाहिँ यसको एक्सल हो।
साफ
यस्तो हुन्छ यसको बुस जुन कि फुटेको छ। अब यसलाई हामीले रिप्लेस गर्नेछौँ र फलामको होइन प्लास्टिकको हाल्नेछौँ। यस्तो हुन्छ यसको प्लास्टिकको बुस र यो फलामभन्दा राम्रो हुन्छ।
अब यसमा लगाइदिने। अब आएगा मजा, अब का आएगा, अब तो आएगा तो आ ही गया।
एक साइडको बुस हालिसक्यो, अब अर्को साइडको हाल्दैछौँ। यसको बुस हालिसक्यो। अब यसको माथिबाट हाल्नेछौँ यस्तो, यसलाई भन्छ डस्ट सिल। यसलाई थोरै ग्रिस हालेर यहाँ हाल्छौँ। यहाँनिर यस्तो एउटा रबर हुन्छ, यो रबर चाहिँ हाल्नै पर्ने हुन्छ। यसलाई भन्छ स्विङ आर्म रबर। बुस हालियो, रबर हाल्यो। अब यो स्विङ आर्म चाहिँ हामीले हाल्न सक्छौँ। अब यो रेडी छ हाल्नलाई। अब यसलाई चेक गर्दैछौँ। यसमा साइड प्ले हुनु भएन र तलमाथिको जुन प्ले हुन्छ त्यो पनि हुनु भएन र छैन, एकदम ओके छ। Thank you.